गरिकन आज नेपाल र नेपालीको लागि तपाईहरू जसरी ऐक्यबद्धता जनाउनु भएको छ त्यसको लागि म तपाईहरूलाई मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु। म यो आन्दोलन के हो भन्ने बारेमा, म यो आन्दोलन किन र के हो भन्ने बारेमा छोटकरीमा यहाँहरू समक्ष राख्न चाहन्छु। यो आन्दोलन नागरिक आन्दोलन हो। यो आन्दोलन कुनै पनि राजनीतिक दल, विचार र आस्थाभन्दा माथि उठेर मुलुकका साझा समस्यालाई समाधान गर्नका लागि एकचोटि तपाईँ हामी सबै नेपाली नागरिक भएर एकै ठाउँमा उभियौँ र मुलुकका समस्या समाधान गरौँ भनेर सृजना गरिएको आन्दोलन हो। यो आन्दोलन आज उठ्ने क्रममा मात्रै छ, आन्दोलन उठिसकेको छैन। जुन दिन यो आन्दोलन उठ्नेछ, म आज सत्तामा बस्नेहरूलाई भन्छु, तिमीले यो 30 वर्षसम्म जसरी भ्रष्टाचार गर्यौ, तिमी चप्पल लाउन नसक्नेहरू आज जसरी महलमा बसेर अरबपति भएका छौ, यो आन्दोलनले तिमीलाई लखेट्नेछ, सत्ताबाट ढाल्नेछ। किनकि यो सत्ता भ्रष्टाचारीको सत्ता हो, यो सत्ता लुटतन्त्रवादीको सत्ता हो, यो सत्ता नागरिकको होइन। यदि तपाईँलाई यो सत्ता नागरिकको हो भन्ने कुरा पुष्टि गर्न चाहनुहुन्छ भने केवल दुईटा काम गरेर देखाउनुहोस्, भाषण नगर्नुहोस्, काम गरेर देखाउनुहोस्। एक, मुलुकमा भएको भ्रष्टाचारलाई म 6 महिनाभित्र अन्त्य गर्छु भन्ने प्रण गर्नुहोस् र यो काम गरेर देखाउनुहोस्, हामी तपाईँलाई साथ दिन्छौँ। तर तपाईँले यो काम गर्न सक्नुहुन्न, किनभने प्रत्येक दिन तपाईँ भ्रष्टाचारमा डुब्नु भएको छ र तपाईँ प्रधानमन्त्री निवास बेचिँदाखेरि, तपाईँका नेताले किन्दाखेरि उसलाई पुरस्कार दिने कुरा तपाईँ गरिरहनु भएको छ। तपाईँभन्दा भ्रष्टाचारीहरूको कोही हुन सक्दैन। यो नागरिक आन्दोलनले तपाईँलाई कानुनको दायरामा ल्याउनेछ, कारवाही गर्नेछ र प्रत्येक दोषीलाई तपाईँ आज जतिसुकै शक्तिशाली हुनुहोस्, तपाईँ प्रधानमन्त्री हुनुहोस् कि कुनै दलको नेता हुनुहोस्, नागरिकले त्यो कुरा प्रवाह गर्ने छैन। तपाईँलाई कानुनको दायरामा ल्याएर तपाईँलाई जेलमा राख्नेछ। यो आन्दोलन त्यसैका लागि हो। आज तपाईँसँग नागरिकता बेच्दाखेरि, राष्ट्र बेच्दाखेरि पनि चित्त नदुख्ने फलामको मुटु लिएर तपाईँ बस्नु भएको छ। यस्तो मुटु नै नभएको, दिल नै नभएको, मानवीय संवेदना नै नभएको यस्ता व्यक्तिलाई हामी अब सरकारमा राख्न चाहन्नौँ। यो मुलुकले चाहेको सरकार भनेको राष्ट्रलाई माया गर्ने सरकार हो, नेपाली नागरिकको सरकार हो। नेपाली नागरिकका विरुद्धमा नागरिकता बेचेर उभिने सरकारलाई हामी आफ्नो सरकार बन्न तयार छैनौँ। त्यसैले तपाईँ सत्तामा बस्नेलाई अलिकति पनि हीनता बोध छ भने तपाईँले जति पनि विदेशीलाई नागरिकता दिनुभएको छ, तपाईँले 32 सालदेखि 2063 सालसम्म विभिन्न समिति र आयोग बनाएर 1 करोड 5 लाखलाई नागरिकता बाँड्नु भएको छ। त्यसमध्ये धेरै नेपाली नागरिक पनि छन्, तर धेरै विदेशी पनि छन्। को को विदेशी हुन्, को को नेपाली नागरिक थिए, तपाईँ छुट्याउन सक्नुहुन्न भने अब हामीलाई नागरिक सरकार चाहिन्छ। त्यो नागरिक सरकारले छुट्याउनेछ र नागरिक सरकारले यो मुलुक बचाउनेछ। त्यसैले म यो आन्दोलनका दुईटा स्पष्ट उद्देश्य छन्। एउटा उद्देश्य राष्ट्रियता बचाउने, दोस्रो उद्देश्य भ्रष्टाचारको अन्त्य गर्ने। यो उद्देश्य प्राप्त गर्नलाई हामी के गर्छौँ त? हामी के गर्छौँ भने पहिलो चरणमा आज हामी जे गरिराखेका छौँ यसरी नै मुलुकभरि हामी जागरण अभियान लिएर जानेछौँ। यसरी नै हामी प्रत्येक नेपालीलाई अब तपाईँ घरमा नसुत्नुहोस्, तपाईँको घरमा सुत्ने दिन गइसक्यो, अब तपाईँ सडकमा आउनुहोस्। आफ्नो मुलुक बेचिँदाखेरि पनि तपाईँ ढुक्कले कानमा तेल हालेर सुत्ने अवस्थामा अब तपाईँ हुनुहुन्न। जुन दिन तपाईँको मुलुक बेचिन्छ र जब हामी अर्काको दास बन्नेछौँ त्यो बेला ढिलो भइसकेको हुनेछ। अब तपाईँ जुरुक्कै उठ्नुहोस् भन्ने सन्देश लिएर हामी मुलुकभरि जाँदैछौँ। तपाईँ प्रत्येक यो अभियानको अभियन्ता हो, प्रत्येक नेपाली नागरिक यो अभियानको अभियन्ता हो। यो अभियानमा कोही नेता छैन, यो अभियानमा कोही कार्यकर्ता छैन। प्रत्येक नेपाली नागरिक यो अभियानको नेता हो, प्रत्येक नेपाली नागरिक यो अभियानको कार्यकर्ता हो। त्यसैले तपाई हामी प्रत्येकको काँधमा एउटा जिम्मेवारी छ। त्यो जिम्मेवारी हो तपाई हाम्रा मित्रहरूलाई, परिवारका सदस्यहरूलाई, छिमेकीहरूलाई उठाउने र यो नागरिक आन्दोलनमा सरिक गराउने। यदि हामीले त्यो गर्न सकेनौँ भने हामीले पनि यो मुलुक बचाउन सक्ने छैनौँ। आरोप लगाएर मात्रै यो मुलुक बस्दैन, आलोचना गरेर मात्रै यो मुलुक बस्दैन, टेलिभिजनमा इन्टरभ्यू दिएर मात्रै यो मुलुक बस्दैन। त्यसैले म यो मुलुकका मूर्धन्य व्यक्तिहरू, सुरेन्द्र केसी लगायतका व्यक्तिलाई म भन्न चाहन्छु, खुट्टा कमाउने बेला अहिले होइन, आउनुहोस् सडकमा, हाम्रो नेतृत्व गर्नुहोस् र सत्तामा बस्नलाई फाल्न तयार हुनुहोस्। त्यसैले यो आन्दोलनको निष्कर्ष कति बेर मात्रै हुन्छ भने म अहिले पनि फेरि दोहोऱ्याउन चाहन्छु, यो आन्दोलन सुरु भइसकेको छैन, सुरु गर्ने तयारी मात्रै हो यो। जुन बेला यो आन्दोलन सुरु हुन्छ नि, तब सत्तामा बस्नेहरू तिमीले केही गरेर पनि रोक्न सक्नेवाला छैनौ। त्यसैले यो आन्दोलनले भ्रष्टाचारी, लुटेरा र व्यथितिका नायकहरूको सत्तालाई फालेर नागरिक सरकार बनाउनेछ। तपाईँ त्यसको लागि तयार हुनुहुन्छ कि हुनुहुन्न? एकचोटि आफ्नो छातीमा हात राखेर भन्नुहोस्। त्यो नागरिक सरकारले नागरिक आयोग बनाउनेछ, मुलुकका स्वतन्त्र नागरिकहरूलाई लिएर नागरिक आयोग बनाउनेछ। त्यो नागरिक आयोगले पञ्चायतकालदेखि आजसम्म सत्तामा बस्ने प्रत्येक व्यक्तिको, त्यो खड्गप्रसाद ओली हुन् कि त्यो शेरबहादुर देउपा हुन् कि प्रचण्ड हुन् या नामको सरोकार छैन, प्रत्येक भ्रष्टाचारीको सम्पत्ति छानबिन गर्नेछ। तपाईँले भ्रष्टाचार गर्नुभएको छैन भने म तपाईँलाई चुनौती दिन्छु, आजको 7 दिनमा नागरिक आयोग बनाउन सक्नुहुन्छ? तपाईँ भियतनाम कहाँ घुमिरहनु भएको छ आज, जहाँ जानुपर्ने कुनै सरोकार र सार्थकता थिएन, तपाईँ घुम्ने र नचाहिँदा कुराकानी गर्ने। यतिसम्म कि हिजो संसदमा संसदका सभामुखले प्रधानमन्त्रीले संसदको गरिमा विपरीत बोल्नुभयो भनेर निर्णय गरिसक्नु भएको छ। संसदको गरिमा विपरीत बोल्ने प्रधानमन्त्री कति दिनसम्म सत्तामा रहने? तपाईँसँग नैतिक जिम्मेवारी छ कि छैन? विखण्डनकारी, तिमी राष्ट्रद्रोही नभएर को राष्ट्रद्रोही हुन सक्छ? त्यसैले विदेशमा बस्ने 70 लाख नेपालीहरूको मतदान सुरक्षित गर। तिमीलाई यो गर्नका लागि 1 घन्टामै पुग्छ। एउटा एप्स बनाएर प्रत्येक नेपाली नागरिकलाई तिमी आफ्नो नागरिकताको नम्बरलाई युजर नेम र तिम्रो बुढी औँठाको छापलाई पासवर्ड बनाऊ भन्यो भने यो 1 घन्टाभित्रमा दुनियाँभरि हुन सक्छ। तर तिमी गर्दैनौ। किन गर्दैनौ? विदेशमा बस्ने ती नेपाली सचेत नागरिकले मत दिए भने तिमी भ्रष्टाचारी कुनै पनि हालतमा सत्तामा आउनेवाला छैनौ। ती 70 लाखले मतदाता बनाऊ, तिमीसँग हामी चुनाव लड्नेछौँ अनि थाहा हुनेछ प्रत्येक नेपाली नागरिक तिम्रो विरुद्धमा उभिनेछ, कसले 2/3 ल्याउँछ त्यो बेला थाहा हुनेछ। यसको उद्देश्य यो होइन कि हामी राजनीतिमा छौँ भनेको होइन, तिमीले नै यो काम गर। तर तिमीले गर्दैनौ र नागरिकलाई बाध्य बनाउँछौ भने नागरिकले विकल्प खोज्छ। त्यो नागरिकको मौलिक र नैसर्गिक अधिकार हो, यो अधिकारबाट तिमी रोक्न पाउँदैनौ। म अन्तिममा के भन्न चाहन्छु भने हाम्रो यो आन्दोलन आज सुरुको अवस्थामा छ। पहिलो चरणमा हामी यसरी नै विभिन्न ठाउँमा सभाहरू गर्नेछौँ। दोस्रो चरणमा हामी एउटा मजबुत रूपमा नागरिक आन्दोलन ऐक्यबद्धता समिति, राष्ट्रिय समितिको घोषणा गर्नेछौँ। त्यो समितिमा बस्न चाहने प्रत्येक नेपाली नागरिकहरूले हाम्रो फेसबुक छ नेपालका लागि नेपाली, हाम्रो वेब पेज छ www नेपालका लागि नेपाली, या हामी प्रत्येकको फेसबुक छ, त्यसमा आफ्नो सम्पर्क नम्बर, आफ्नो इच्छा र चाहना जाहेर गर्नुहोस्। हामी तपाईँहरूसँग सम्पर्क गर्छौँ र एउटा ठुलो नेसनल अलायन्स बनाउँछौँ र त्यो नेसनल अलायन्सले अब यो नागरिक आन्दोलनको नेतृत्व गर्नेछ। र म भन्छु, यहाँ आज टेलिभिजनमा अन्तर्वार्ता दिने प्रत्येक यो समाजका वरिष्ठ व्यक्तिहरू यो आन्दोलनमा आउनुपर्छ। तपाईँ खुट्टा कमाउनु भयो भने तपाईँलाई नागरिकले प्रश्न उठाउनेछ। र अन्त्यमा म के भन्छु भने प्रत्येक नेपाली जबसम्म यो आन्दोलनमा जोडिँदैन तबसम्म यो आन्दोलन सफल हुँदैन। यो आन्दोलनको सफलता भनेको भ्रष्टाचारीको अन्त्य र राष्ट्र बेच्नेहरूको अन्त्य हो। तपाईँ भ्रष्टाचारीहरूको अन्त्य र राष्ट्रद्रोहीहरूको अन्त्य चाहनुहुन्छ भने प्रत्येक नेपालीलाई यो आन्दोलनमा लिएर आउनुहोस्। त्यो प्रत्येक हामी नेपाली नागरिकको कर्तव्य हो। यो कर्तव्य हामीले निष्ठापूर्वक भयरहित रूपमा तपाईँ आफ्नो मनबाट भय हटाउनुहोस्। तपाईँलाई कसैले केही गर्न सक्नेवाला छैन। तपाईँ हामी एकजुट भयौँ भने नागरिकभन्दा ठुलो शक्ति दुनियाँमा केही पनि छैन। नागरिकको शक्तिलाई कसैले चुनौती दिन सक्दैन। त्यसैले हामी नागरिक भएर बाँचौँ, नागरिकको शक्तिलाई चिनौँ, यो मुलुकलाई माया गरौँ, भ्रष्टाचारलाई पराजित गरौँ। धन्यवाद।
पाइँदैन।
पाइँदैन, चाहिँदैन।
एनसेलको कर असुल गर, असुल गर।
असुल गर, असुल।
एनसेल काण्डका दोषीलाई कारवाही गर।
कारवाही गर, कारवाही गर।
एनसेल काण्डका दोषीलाई।